अब चाहिँ फोन गरेर बोलाउनु पर्छ यहाँ, पिच चाहिँ यस्तो भनेर, यसरी पो गरिन्छ भनेर होइन साउजी? पिच चाहिँ यसरी गरिन्छ होइन? आएको।
Big fan, big fan, आमामामा,
हेलो मेरो बिग फ्यानहरू, हेलो मेरो बिग फ्यानहरू।
पछाडि गाडी लाग्छ नि।
यसो गर्नुपर्छ केटा, तिमीहरू गर। हामी चाहिँ यता लागेको नि अब श्रमदानमा होइन? होइन, हामी राम्रो भयो।
तपाईँले श्रमदान गर्न थाल्नुभएछ।
ल हामी चाहिँ यहाँ चाहिँ अब ढोडेनी भन्ने ठाउँमा फेरि पनि एक नम्बरमा आएको छौँ। आज चाहिँ जाउँ ल। मेरो यो एक बोरा यहीँ बस्छ त, भारी पुऱ्याउनु पर्ने कि यो मकै नि।
के ए
कहाँ हिँडेको बारीखाल चाहिँ? अँ बारीखाल कहाँ हिँडेको?
हावामा दाजुभाइ गङ्गा।
हिँड न हिँड जाउँ।
तपाईँले त फोन दिँदै थियो अहिले घरबारीमा।
म नआउने।
यता आउनु न अगाडि।
हिँड्नु न।
आज यहाँ त्यही भएर ल्याएको। झिकेर ल्याउने भन्दै थियो त, कति ल्यायो त्यति मात्रै?
500 त नचल्ने नि त हाम्रो।
चल्दैन होला नि अब।
कहाँ हिँडेको चाहिँ? कहाँ हिँडेको?
हामी यहाँ तलको।
हजुर नानी, हजुर, म चाहिँ यता माथि त्यो
बेतेनी हो।
बेतिनी।
म चाहिँ अब दाजुभाइ गाउँतिर आएको। यहाँ चाहिँ अब यो चाहिँ चोखिनेमा। त्यही भएर अब म चाहिँ जान्छु यहाँदेखि, अब गाडी जाँदै जाने हो साथी हो, हामी जाने हो।
यो दुःखको भवसागर जुन छ, छोराले छोडेर जानु उहाँ जो यो शरीरलाई मात्र यहाँ छोडेर जानुभएको हो, तर यो आत्मा चाहिँ हाम्रो हरेक धर्मशास्त्रहरूले भन्छ, हामी 84 लाख जुन फेरेर मान्छेको जुन जन्म हुन्छ, हाम्रो मरण भनेको यो एउटा शरीरको मरण मात्र हो, तर आत्मा हामीसँगै सधैँ साथमा रहनेछ।
भराइ।
त्यही सम्झेर पनि यहाँहरूले यो दुःखलाई छोडेर हाम्रो नानी जानुभएको छ, अलिकति अगाडि जानुभयो, यही समय थिएछ उहाँको भनेर हामी सम्झौँ, मनलाई सान्त्वना दिउँ हामी परिवारजनहरूले। र यो रोएर दुःख व्यक्त गरेर हामी दुःखी हुनुभन्दा पनि उहाँको जुन बाटो सहज हुन सकोस् भनेर भित्रदेखि एउटा सम्झेर अन्तर्विन्ती गरेर यहाँहरूले रहिदिनु हुन पनि म आग्रह गर्छु यो दुःखको क्षणमा। र हामी सबैजनाले कति कुराहरू तिता मिठा घटनाहरू घट्यो होला उहाँहरूसँग यो भौतिक शरीर रहँदै गर्दाखेरि, तर आजदेखि यहाँहरूले पनि छुटकारा दिनुहुनेछ। उहाँलाई जुन कहिलेकाहीँ तिता नमिठो भएको थियो भने पनि त्यो कुरालाई आजदेखि यहीँनिर छोडेर उहाँको जुन बाटोलाई चाहिँ सहज हुने खालको कामहरू हामी सबैले गरिदिउँ भन्ने रिक्वेस्ट गर्दै यो जुन समवेदना पत्र छ, म यो सरस्वती वाचन गरेर यहाँहरूलाई सुनाउने छु। भाका भुल दया क्षमा र ममता सन्तोष जाँदैन त्यो, इन्द्रै बिन्ती गरौँ झरेर पथमा त्यो बिन्ती मर्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिपी लग्यो मिति पुग्यो टरेर टर्दैन त्यो। बुताङ समाज फिदिम 1 ढोडेनी 5 थर। जन्म 2061 जेठ 12 गते, स्वर्गरोहण 2082 चैत्र 19 गते, स्वर्गीय पवन बुताङ राई, चैत्र 9 गते रहेछ। हार्दिक समवेदना। यस बुताङ समाजका सदस्य पवन बुताङ राईको 2082 चैत्र 9 गतेका दिन अल्पायुमै स्वर्गरोहण हुनुभएको खबरले हामी स्तब्ध भएका छौँ। पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 1 निवासी ढोडिनी निवासी पिता टङ्कबहादुर राई र माता अञ्जली लिम्बू राईको सुपुत्रको रूपमा 2061 साल जेठ 12 गते जन्म भई जीवनयापन गर्दै आउने क्रममा पवन बुताङको 2082 चैत्र 9 गतेका दिन 21 वर्षको उमेरमा अल्पायुमा नै भएको दुःखद निधनले बुताङ समाज फिदिम 1 पाँचथरलाई अतुलनीय क्षति भएको छ। यस दुःखको घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण शोक सन्ताप्त परिवारजनप्रति भएको शोकप्रति सहन सक्ने शक्ति ईश्वरले प्रदान गरून् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ। अध्यक्ष बलबहादुर राई एवं समस्त बुताङ परिवार फिदिम 1 ढोडिनी पाँचथर। यो जुन समवेदना पत्र दिइदिनु हुनका लागि चाहिँ बुताङ परिवारको अध्यक्ष बलबहादुर राई र सचिव हाम्रो कमल दाजुलाई म आग्रह गर्छु र यो पत्र लिइदिनु हुनका लागि हाम्रो सबैजना परिवारजनहरूलाई हामी हार्दिक आग्रह गर्छौँ। र यो समवेदना पत्र एउटा यहाँहरूले चाहिँ एउटा सान्त्वनाको रूपमा हामीलाई चाहिँ अझ पनि यो शोकलाई शक्तिमा बदल्न सक्ने शक्ति मिल्न सकोस् भनिकन ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
कमल भाइले बलबहादुर बुढो उठेन। उता दाजु जेठानी हुनुहुन्छ। भिडियो गरिरहेको।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सत्यतालाई अँगालेर अब हामी यो जो जिउनेछौँ, जो रहनेछौँ, हामी अझ सङ्घर्ष गरौँ, दुःख गरौँ र हाम्रो नानीहरूलाई पनि एउटा सहज साथी हुने खालको एउटा राम्रो काम गरौँ। यो धरतीमा आएको केही राम्रो काम गर्नको लागि रहेछ र नानीले छोडेर जानुभएको छ र हाम्रो व्यवहार
नानाहरूलाई पनि दुईजना लगिदिनु ल।
हुन्छ।
हामी अहिले आउनु हाम्रो सानो।
यो चाहिँ हाम्रो फिदिमेको ढोडिनी बस्तीमा हामी चाहिँ यहाँ आएको छौँ। अनि आज दुःखको घडीमा आज शुद्धैको दिन हामी यहाँ आएर उपस्थिति भएको छौँ। अनि ठाउँ यस्तो छ, हेर्नु होला। यो घरको चाहिँ 22 वर्षको उमेरमा हुनुभएको छ। पिच त यो हो नि त वास्तवमा त होइन, यो त कहाँ हुन्छ त नि? यो भनेको प्राइमर होइन, यता पो लाउने त। अब चाहिँ फोनेर बोलाउनु पर्छ यहाँ, पिच चाहिँ यस्तो भनेर, यसरी पो गरिन्छ भनेर होइन साउजी? पिच चाहिँ यसरी गरिन्छ होइन? कुन चाहिँ अब चट्ट हेर सर, पिच भन्नु आएन होइन? हाम्रो त पिच भइसक्यो नि तर होइन?
अगाडि अगाडि नखान भाइ,
यो चाहिँ पिच बन्दैछ यहाँ चाहिँ, हाम्रो घरमा यसरी पिच बन्दैछ। हेलो गाइजहरू, पिच हेर्नु आएको?
बिग फ्यान, बिग फ्यान, आमामामा,
हेलो मेरो बिग फ्यानहरू, हेलो मेरो बिग फ्यानहरू, ए बिग फ्यान,
यता पनि, यता पनि, यता पनि देखाउनु बिग फ्यान।
यहाँ झन् बिग फ्यान। कहाँ बस्ने बोजू? हेलो, यहाँ पिच बन्दैछ, यहाँ चाहिँ लुक्दैछ केटाहरू यसरी।
यो चाहिँ नाति।
हेलो गाइस, म अमेरिकाबाट भेट्न आएको तपाईँलाई,
हेलो बिग फ्यान। हेलो, यहाँ मेरो अमेरिकाबाट भेट्न आएको, यहाँ चाहिँ अमेरिका, जापानबाट भेट्न आएको मलाई चाहिँ।
अमेरिकाबाट भेट्न आएको गाइस।
त्यो जापानबाट माइनर।
यो चाहिँ
म उयो माथिबाट आएको।
हङकङबाट। हेलो, हङकङबाट हामी आएको।
तपाईँ चाहिँ कहाँबाट?
म त जापानबाट।
ए जापानको मान्छे को?
यहाँ कोपाले बनाउन नसकेको पनि।
यहाँ भिडियो गर्नु
दिनु, म गर्छु म।
बोल्दै।
ल गाइस यहाँ चाहिँ हुँदैछ।
Last year first
here is Omsa Ujjwal यहाँ छ र अहिले चाहिँ ल तिमी बनाऊ।
गोपा तपाईँलाई यहाँ पिच रोड बनिँदा कस्तो अनुभव भइरहेको छ?
मलाई एकदम भेरी गुड। म त यहाँ सावधान गर्छु नि केटा। यसरी काम गर्नुपर्छ केटा।
तपाईँले श्रमदान गर्न थाल्नुभएछ।
ए हाजिरीमा लाग्नु थालेको कहिले देखि भाइ?
आज
यता हुनुहुन्छ म्याडम।
आफ्नो घर आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ, होइन भाइ?
हो ल ठिक छ।
कस्तो खिच्दो रहेछ भन्नुहोस् न,
गोपा तपाईँलाई कस्तो अनुभव भयो?
कालो पनि आउँदैछ एकछिन है।
एकदम राम्रो।
तपाईँको जुत्तामा अलिअलि लगाउनुपर्छ।
जुत्ता
उता बाबाई पनि देखाउँदैन मात्रै उयो त सबै सबै
उता
सबै सबै गुड। यहाँ हुनुहुन्छ वानाङ भाइको मम्मी, यहाँ हुनुहुन्छ इसाङ,
हजुर
यसो गर्दा
उता छ हाम्रो भ्याक्कु।
मेरो अगाडि
हजुर ल यी कोपा तपाईँको श्रमदान तपाईँले।
यस्तो लगाएर काम गर्ने हो तपाईँ? राइट, अल राइट गाइस, हेर्नुहोस् यहाँ अहिले चाहिँ रोड बनिँदैछ र यता हात कस्तो खतरा भएको छ काम गर्नेको। गाइस अँधेरो भइरहेको छ तर पनि यहाँ उज्यालो देखिरहेको छ। अब यहाँ रोड बनिँदैछ गाइस, अहिले चाहिँ परबाट हुँदैछ र यहाँ चाहिँ भएको छैन, अब हुँदैछ, तलतिर पनि छ। भाग्यो गाइस।